सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
नेपालमा कोरोनाको कारण धेरै संक्रमित भए। कोरोनाको कारण कतिजनाको निधन भयो भने कतिजना कोरोना संक्रमण भएर आइसोलेसनमा दिन बिताइरहेका छन्। कोरोना संक्रमितकै उपचारका लागि आइसोलेसन बनाउनका लागि विभिन्न निकाय सक्रिय भए। सरकार पनि कोरोना संक्रमितलाई सुरक्षित बनाउनका लागि निकै कसिएर लाग्यो र देशका धेरै ठाउँहरूमा स्थानीय सरकार समन्वय गरी आइसोलेसन वार्ड निर्माण गर्यो। यही स्थानीय सरकारको लगावका कारण स्थापना भएको एक आइसोलेसन मध्ये एक हो हेटौडा उपमहानगरपालिका वडा नम्बर 6 मा सञ्चालित आइसोलेसन वार्ड, जुन हेटौडामा उपमहानगरपालिकाद्वारा सञ्चालन गरिएको हो। जुन आइसोलेसन हेटौडामा कोरोना संक्रमण हुने बिरामीहरूका लागि साँच्चै नै साक्षात भगवान जस्तै भयो। देशभर अभाव भएको अक्सिजन समेत हेटौडा उपमहानगरपालिकाको सथक मेहनतले सजिलै पाउने अवस्था बन्यो। दोस्रो चरणको कोरोना भाइरस महामारीपछि 40 जना संक्रमित रहेको यो आइसोलेसनमा हाल 18 जना मात्र संक्रमित रहेका छन्। संक्रमित रहेकाहरू प्राय सबैको अवस्था सामान्य देखिन्थ्यो। आज हामीले आइसोलेसनमा बसेका बिरामीको अनुमति सहित उनीहरूको आइसोलेसन बसाइको अनुभव यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। चितवनको भरतपुर घर भई हाल हेटौडाको हेटौडा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी लक्ष्मी भूषाललाई कामको दौरानमा कोरोना भाइरस संक्रमण भयो। उनी हाल गौरीटारमा रहेको आइसोलेसनमा बसिरहेकी छन्। कोरोना संक्रमणबाट कहिले आइसोलेसन नबसेकी उनी गौरीटार आइसोलेसन बस्दा साँच्चै नै खुसी लागेको बताउँछिन्।
आज 8 दिन भयो।
8 दिन भयो। कस्तो छ अहिले तपाईँको अवस्था?
मेरो अवस्था अहिले जे सुधार हुँदै गएको छ। फेरि बिचमा हिजो चाहिँ अलिकति गाह्रो भएको छ हिजोबाट चाहिँ होइन, तर बिस्तारै त्यो सुधार हुँदै गइरहेको छ। पहिले अब जस्तो मलाई आउँदाखेरि 3-4 दिन चाहिँ सास फेर्न नै गाह्रो भएको थियो होइन, अनि धेरै बेर बोल्दाखेरि पनि गाह्रो भइरहेको थियो। अहिले चाहिँ सास फेर्न गाह्रो चाहिँ छैन होइन। र हिजो फेरि बिचमा हिजो फिभर आयो, अब के कारणले आयो होइन, मेडिसिनहरू फेरि चलाएको छ। अब अहिले चाहिँ फिभर छैन, अहिले सास फेर्न पनि त्यस्तो गाह्रो भएन। तर धेरै बेर बोल्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। यो कोभिडको पेसेन्टहरूलाई धेरै बेर बोल्दाखेरि चाहिँ सास फेर्न गाह्रो हुने त्यस्तो कन्डिसन चाहिँ आउँदो रहेछ। मलाई पोजिटिभ आउनुभन्दा अगाडि चाहिँ मेरो एकदम यो खुट्टा गल्ने, म ड्युटी गर्दा गर्दै म 5 मिनट पनि म उभिन सक्थिनँ होइन। अनि त्यो भन्दा नै आफूलाई कस्तो नरमाइलो लाग्छ कि, अनि 5 मिनट नै उभिन नसक्ने, अनि यो टाउको पुरै दुखेर हेर्नु, यो आँखाको यो दाना चाहिँ पुरा झर्रा जस्तै हुने, अनि मेन चाहिँ मेरो छाती दुख्ने र यो पछाडिपट्टि त्यो जुन हाम्रो स्कापुला रिजन हुन्छ नि, अनि यो चाहिँ एकदमै दुख्ने, मेरो समस्या त्यही हो। सास फेर्न त्यस्तो समस्या थिएन, तर मास्क लाउँदाखेरि चाहिँ कता कता घाँटीमा चाहिँ के के आएर अड्के जस्तो लाग्थ्यो होइन, अनि आफूलाई किन कुनै अब्स्ट्रक्सन हो कि जस्तो पनि लाग्थ्यो होइन, तर सास फेर्न त्यस्तो गाह्रो भएको चाहिँ थिएन होइन। यहाँ त एकदम राम्रो छ होइन। अब सबै कुरा यहाँ सिस्टरहरू अनि हाम्रो सरहरू पनि सबै एकदमै राम्रो मिजासिलो पनि हुनुहुन्छ होइन। अब मेन हामी के अरे बिरामीलाई चाहिँ, अब म त अहिले बिरामी नै छु होइन, बिरामीलाई चाहिँ मेन भनेकै एकदम काउन्सिलिङ चाहिँदो रहेछ कि, नै भनेदेखि हामीलाई पनि डर लाग्ने, कता कता केही हुने हो कि भन्ने हामीलाई पनि डर लागिरहेको थियो होइन। आफै स्वास्थ्यकर्मी भए पनि कता कता डर चाहिँ लाग्दो रहेछ। अनि यहाँ चाहिँ सरहरूले तपाईँ गौरीटार जानुहोस् भन्नुभयो, अनि यहाँ आएँ। यहाँ आइसकेपछि पनि सिस्टरहरूसँग उहाँ सरहरूसँग सबैसँग परिचय भयो होइन, सबै राम्रो छ, सबै कुरा व्यवस्थित छ यहाँ। मलाई कस्तो लाग्यो भने मेरो लागि त केही पनि अभाव छैन, मलाई त्यति गाह्रो भएको छैन होइन। तर अलिक सिरियस बिरामीहरू, कोही कोही बिरामीहरू चाहिँ आएपछि भर्याङ चढ्दा ओर्दा सिरियस हुन्छन्, त्यस्तोको लागि चाहिँ यो अक्सिजनको चाहिँ अलिकति अक्सिजन फ्लोमिटर राम्रो भएको अक्सिजनै राख्न पाएदेखि अलिक राम्रो हुन्थ्यो कि भन्ने मैले आफ्नो फिलिङ चाहिँ त्यो गरेको छु। 90भन्दा 90सम्म हुँदाखेरि चाहिँ यहीँ ठिक छ होइन, 90भन्दा कम भएपछि चाहिँ यहाँबाट रिफर गर्नुहुन्छ सरहरूले।
यस्तै हेटौडा पदमपोखरीकी टङ्कमाया तामाङलाई पनि कोरोनाको संक्रमण पुष्टि भयो। उनलाई मात्र होइन, उनकी आमालाई पनि कोरोना संक्रमण पुष्टि भयो अनि उनी पनि आफ्नी आमासहित गौरीटारमा रहेको आइसोलेसनमा बस्न पुगिन्। उनको गौरीटार आइसोलेसनमा बस्दाको अनुभव र कोरोना संक्रमण हुँदाको पीडा यसरी सुनाइन्।
मलाई त त्यति साह्रो केही भएको थिएन। 24 गते शुक्रबार ड्युटी गरेँ, शनिबार अनि अब शुक्रबार छुट्टी भएपछि शनिबार घर बस्ने भनेर अफिसबाट पुऱ्याउनु जानुभयो। अनि गएँ बसेँ, अलिअलि खुट्टाहरू दुख्यो। मैले सोचेँ एक्लै छु, 3-4 तला ओह्रालो दोहोरा गर्दा दुख्यो होला भन्ठाने। भोलिपल्ट पनि त्यस्तै भयो। अनि किन दुख्यो यो खुट्टा भन्ठाने, कमजोरी भयो भन्ठाने, भिटामिनहरू खाएँ बसेँ। गर्दा 2 दिन जस्तो त्यसो 3 दिनको दिन ज्वरो आयो। एक दिन ज्वरो आयो, ज्वरो आएपछि ओहो मलाई त किन ज्वरो आएछ भन्ठाने। मैले मम्मीलाई भनिनँ, नभनेपछि चुप लाएर बसेँ। सिटामोलहरू घरमा थियो, झिकेर खाएँ। अनि भोलिपल्ट मम्मीले थाहा पाउनु, ज्वरो आयो भन्थ्यो जस्तो लागेको थियो मलाई, कस्तो छ नानी तँलाई भन्नु, ए मलाई निको भइसक्यो, केही नि भएको छैन भने। त्यति हुँदा हुँदै खानेकुरा चाहिँ तितो तितो हुने, स्वाद चाहिँ न थियो छन्छ तर तितो हुने खानेकुरा त्यस्तो भयो। अनि मलाई त खानै रुचेन भन्यो भने, ज्वरोको मुखले होला तितो भएर हो भन्नु भन्नु, म भात नखाने, म त ढिँडो खाने भने। ढिँडो पकाउनु भयो। अनि गएर खुर्सानी टिपेर ल्याएर खुर्सानी मिचेर ढिँडो खान्थेँ। त्यसो गर्दा गर्दा मेरो त्यो चाहिँ त्यतिकै निको भयो। अनि त्यसपछि मम्मीलाई डाइरिया भयो। डाइरिया भएको 2 दिन जति भएको थियो। अनि धेरै गाह्रो भयो, लगेर स्लेन पानी चढाउने भनेर स्लेन पानी चढाइदिएँ मैले। स्लेन पानी चढाएपछि बेलुका झन् साह्रो भयो। अनि भोलिपल्ट बेलुका फेरि त्यस्तै भयो साह्रो, दिनमा त्यति भएन राति साह्रो भयो। मलाई कहाँ लाने हो, उपचार गर, म त बाँच्दिनँ जस्तो छ भन्नुभयो। अनि अब कहाँ लाने त, भोलिपल्ट बिहान फेरि भाइहरू पनि बटुलेर पदम अनि हेटौँडा हस्पिटल ल्यायो। अनि त्यसपछि अहिले सुधार भएको छ। त्यतिखेर त निकै अवस्था गम्भीर थियो, त्यो कोही पनि छैन, मेरो दाजुभाइ दिदीबहिनीहरू एक्लै छु, निकै गाह्रो भएर मैले अहिलेसम्म राम्रो उपचार पाएको छु। यहाँ ल्याएर चाहिँ अब राम्रै होला भन्ने आश छ। राम्रो छ, निकै राम्रो भएको छ। मुख र खुट्टा सुन्ने आहा, अरू त राम्रै छ, निकै सुधार भएको। दुईचोटिसम्म अत्ताउनु भयो, एकचोटि प्रेसर हाई भएर निकै गाह्रो भएको थियो, त्यसपछि त्यो पनि रोकियो। अनि डाइरिया भएर फेरि साह्रो भएको थियो, अहिले त्यो पनि रोकिएको छ। अहिले त निकै सुधार भएको छ। मलाई धेरै आपत परेको थियो, मम्मी बाँच्नुहुन्छ होला भन्ने सोचेको थिइनँ मैले, तर अहिले निकै सुधार भएको छ। अब चाहिँ केही हुन्छ कि भन्ने आश गरेको छु। कोही पनि छैन, सौतिनी मामला हो हाम्रो, अर्को भाइहरू छन् त सौतिनी मामला भएपछि अब जो पनि त्यही त हो नि, आफ्नो आमालाई जसले पनि प्यारो गर्छ। अब सौतिनी मामला कसले हेर्छ र? जो पनि रोग सर्छ भन्छन्, टाढा टाढा हुन्छन्, छोयो भने रोग सर्छ, अब किन यस्तो गर्ने भन्छन्, टाढा टाढा हुन्छन्। त्यसले गर्दा मेरो मम्मीलाई मैले मात्रै हेरेको छु।
आइसोलेसनको अवस्था बुझ्नका लागि गौरीटार आइसोलेसन पुगेको नेसनल गोल्ड टेलिभिजनको टिमले कोरोना संक्रमण भएका हेटौडा 5 पिप्लेका अरुण फुयालसँग कुराकानी गर्यौं। स्वास्थ्य अवस्था सामान्य रहेका उनले कोरोना संक्रमण भएर आइसोलेसन बस्दाको अनुभव र कोरोनाबाट जोगिन गर्नु र कोरोना लागेपछि संक्रमितले ध्यान दिनुपर्ने कुराको बारेमा उनले यसरी बताए।
कोभिडको लक्षण मलाई अरू त खास त्यस्तो केही पनि छैन। यही छाती अहिले राइट साइडमा यो चेस्ट अलिक दुखिरहेकै छ। आज म यहाँबाट डिस्चार्ज हुँदैछु। अब दुखे पनि यहाँ स्वास्थ्य कर्मीहरूको भनाइअनुसार चाहिँ 10 दिन यहाँको औषधि खाएपछि भाइरस चाहिँ आफै निष्क्रिय भएर जान्छ, अर्कोमा पनि सर्दैन र अरूबाट पनि हामीलाई सर्दैन भन्ने खालको एउटा जानकारी पाएको छु। अब त्यो कतिसम्म सत्य हो मलाई त्यो कुरो थाहा भएन। म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा युएईमा बस्छु। मलाई त भोलि नेगेटिभको रिपोर्ट चाहिन्छ होइन। अब नेगेटिभको रिपोर्ट लिनको लागि चाहिँ अब नेपाल सरकारले नै अहिले के अरे नेगेटिभ रिपोर्ट नचाहिने भन्ने खालको त्यस्तो कुराहरू सुन्नमा आएको छ। अब त्यो के हो, पहिलाको कोरोनामा चाहिँ मान्छे नेगेटिभ भएपछि मात्र के अरे यो आइसोलेसनबाट जाने व्यवस्था थियो। अहिले चाहिँ त्यस्तो व्यवस्था छ अरे भन्ने कुरो सुन्नमा आयो। यो खास के हो त्यो चाहिँ अब जानकारी भएन। पर्दैन भन्ने खालको स्वास्थ्य कर्मीबाट त्यस्तो हामीले सुन्नमा पाएका छौँ। अब यो कतिसम्म के हो त्यो कुरा थाहा भएन। सबै कुरा ठिक छ। अरू यहाँ त्यही यो बिल्डिङभित्र भएको यसो त्यति सरसफाइ एउटा छैन र डक्टरको एउटा व्यवस्था यहाँ हुनु पर्यो भन्ने मेरो एउटा यो प्रेसलाई एउटा जानकारी गराएँ मैले।
यस्तै कोरोना संक्रमण भएर गौरीटार आइसोलेसन बसेकी उत्तरी मकवानपुरको थाहा नगरपालिका घर भएकी गोरीमाया तामाङ आइसोलेसनको बसाई राम्रो भएको र आइसोलेसनमा काम गर्ने स्वास्थ्यकर्मीको बानी व्यवहारका कारण पनि आइसोलेसनको बसाई थप रमाइलो भएको उनको अनुभव छ।
मलाई त पहिला जिब्रोमा घाउ आयो, जिब्रोमा घाउ आएर अनि पछि त्यो गाउँ त्यो उसमा मेडिकल ओखरगाउँ भन्ने पालुङ ओखरगाउँमा गएर औषधि लिएर आयो। अनि त्यहाँदेखि औषधि चलायो, चलाउँदै गऱ्यो। अनि त्यहाँदेखि फेरि चेक गर्ने भनेर पाऱ्यो, अलिक टाढाबाटै मलाई सिटामोल र उयोहरू के के दिनुभयो। अनि खायो, अनि ज्वरो आयो, त्यहाँबाट ज्वरो आयो, झन् झन् ज्वरो आउने।
झन् थोरै ज्वरो थप्ने, यतिर सबै पोल्ने, खोर्सानी पोले जस्तो पोल्ने हुने, त्यसो भइरहेको थियो। त्यसो हुँदै हिँड्दै गइरहेको थियो। अनि एक दिन चाहिँ फेरि साथीहरूले जाउँ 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 रे, जाउँ न जाउँ भनेर गयो। साथीहरू त सबै त्यस्तै, मैले चाहिँ अब जिउदेखि उस मात्रै केही पनि भनेर गरेर त्यहाँदेखि बेलुकादेखि त जिउ त त्यो काँडाले घोचेर हामीलाई हिँड्दाखेरि काँडाले घोच्छ नि, त्यो सबैको पोल्ने घोच्ने सबै त्यस्तो भएर खोक्ने भयो। त्यसो भन्दा पनि गाउँमा त्यही हो, हिँड्दै गरेँ, गाउँमा सबै त्यस्तो छ। अनि अरू अरू साथीहरूले भन्थ्यो खाँदै हिँड्नुपर्छ है, नसुतै नसुत भन्ने। अब हिँड्न सक्यो हिँड्छु, एकछिन हिँड्छु, बाख्रा छ अलिअलि, घरमा नानी एउटा मात्रै, नानी एउटा, बुवा चाहिँ बाहिरै हिँड्नुहुन्थ्यो। अनि त्यसो गरी बस्दा बस्दै झन् झन् च्याप्ने, झन् झन् च्याप्ने भयो, औषधि खायो झन् च्याप्ने। अनि फेरि बुवा चाहिँ अरू एक गते आउनुभएछ गाडी लिएर। अनि उहाँहरू फेरि दिउँसो नुहाउनु भएर गएछ। अनि म चाहिँ पनि त्यतिकै बस्दै बस्दै गरेर अनि त्यहाँबाट यसो हिँड्यो, बुवा चाहिँले हिँड्न किन औषधि खाँदै हिँड्दै गर, जाउलाहरू खाऊ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ खान सके पो खानु, पानी नै निल्न नसक्ने, जे खायो नि छात्ने, अलि पेटमा केही पऱ्यो कि पखाला लागिहाल्ने, केही त्यो पखाला लाग्ने गुलीले पनि केही नखाने कि मैले फेरि।
कोरोनाको संक्रमण हुनबाट बच्नका लागि स्वास्थ्य सुरक्षाका उपायहरू अपनाऊ। कोरोनाको संक्रमण पुष्टि भए पनि नआत्तियौँ, आत्मबल उच्च राखौँ र कोरोनालाई परास्त गरौँ।
दर्शकवृन्द, यति बेला हामी उत्तरी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। एउटा ऐतिहासिक धारा, जुन धारा लक्ष्मीप्रसाद देवकोटाको पालामा लक्ष्मीप्रसाद देवकोटाले कविता ग्रन्थहरू लेख्न, उसका सृजनाहरू गर्नका लागि यो धारामा आएर गर्नुहुन्थ्यो अरे। जुन धारा एउटा पौराणिक धारा संरक्षणको अभावमा थियो। जब प्रदेश सरकार बन्यो, प्रदेश सरकारले यस धाराको संरक्षण गरेर एउटा ढुङ्गे धारा निर्माण गरेको छ। ऐतिहासिक पौराणिक टाइपको ढुङ्गे धारा निर्माण गरिएको छ। जस्तो दृश्यमा हामीले देख्न सक्छौँ, यहाँ भगवानहरूको आकृति कुदिएको छ, अन्य विभिन्न पौराणिक आकृतिहरू कुदिएका छन्। यद्यपि अहिले चाहिँ जुन हामीले यहाँ पाइप देखिरहेका छौँ, यो पाइप चाहिँ यहाँ पानी सफा गर्नको लागि यहाँको स्थानीयहरूले हाल्नु भएको रहेछ।
संस्कृति र सभ्यताको चिनोका रूपमा रहेका मकवानपुरको थाहा नगरपालिकाका ऐतिहासिक तथा कलात्मक ढुङ्गे धाराहरू लोप हुने अवस्थामा पुगेका छन्। विभिन्न समयको बाढी पहिरो, भूकम्पले बिगारेका धाराहरू, आर्थिक स्रोतको अभाव र स्थानीयमा संरक्षण भावको अभावका कारण यस्तो हुन पुगेको हो। यसका साथै राजकुलोको संरक्षणको अभाव, खानेपानीको नयाँ प्रविधिको विकास र उचित सरकारी योजनाको अभावमा थाहानगरका ढुङ्गे धाराहरू लोप हुने स्थितिमा पुगेका छन्। तर पछिल्लो समय बागमती प्रदेश सरकारले चासो देखाएसँगै ढुङ्गे धाराहरूले पुनर्ताजगी पाउन थालेका छन्। थाहानगरमा रहेका कतिपय लिच्छवीकालीन ढुङ्गे धाराहरू आफै तिर्खाएको अवस्थामा थिए। कतिपयमा तिरतिर पानी झर्ने भए पनि प्रयोगमा आउन सकेका थिएनन्। यसरी यहाँका ढुङ्गे धाराहरूको अस्तित्व नै लोप हुने अवस्थामा पुगेका थिए। तर बागमती प्रदेश सरकारले ढुङ्गे धाराहरूको संरक्षणमा तदारुकता देखाएसँगै स्थानीयहरू खुसीले गदगद भएका छन्।
धारा भनेको पहिला चाहिँ अब हाम्रो यो लक्ष्मीप्रसाद देवकोटाज्यूले चाहिँ यात्री कथा चाहिँ यहाँ बसेर लेख्नु भएको रहेछ।
अहिले त जानुभयो।
एउटा के भने यात्री कथा यहाँ चाहिँ उहाँले चाहिँ अब लेख्नु भएको चाहिँ धारा हो। यो चाहिँ एकदम अब इतिहास जस्तै लेखेको चाहिँ अब धारा हो। पहिला चाहिँ यो कस्तो थियो भने एकदम ठुलो ठुलो ढुङ्गाहरूको यस्तै यो मुनि मुनि देख्नु भएको छ नि, यो यस्तै तरिकाले चाहिँ खोपेको ढुङ्गा, यत्रो यत्रो ढुङ्गाहरू चाहिँ राखेर चाहिँ बनाउनु भएको थियो।
हजुर।
अहिले पछि भर्खर भर्खर 2 महिना अगाडि मात्रै चाहिँ यो संरक्षण गरेर चाहिँ हाम्रो अब ओडाबाटै भनौँ त्यो एकदम राम्रो लागिरहेको छ। यो हाम्रो प्रदेश सरकारले नै बनाएको चाहिँ हो भन्नुपर्छ होइन यो।
हजुर।
अब भर्खर 2 महिना अगाडि चाहिँ एकदम फिनिसिङ भएर भर्खरै त्यो पानी चाहिँ चलाउन थालेको हो।
अभावको कुरा चाहिँ भएन सर। अब भनौँ अब यस्तै चलिरहेको छ भन्ने जस्तो कुराले चाहिँ अब, तर त्यो एउटा पहिलाको पुरानै पनि त राम्रै थियो, एकदम राम्रो लागेको छ सर,
के भन्नुहुन्छ प्रदेश सरकारलाई?
एकदम धन्यवाद भन्नु सर।
थाहानगरमा प्राचीन नेवार बस्तीहरू रहेको ठाउँमा ढुङ्गे धाराहरू रहेको पाइएको छ। वडा नम्बर 1 को कुन्छाल, कुलगाउँ र ओखर बजार स्थित नेवार बस्तीमा ऐतिहासिक ढुङ्गे धाराहरू रहेका छन्। यसैगरी वडा नम्बर 2 को पालुङ सहर, वडा नम्बर 3 को गोपाली बस्ती, वडा नम्बर 6 को पापुङ, कोटडाँडा, नारायणथान, ढल्ट, भूत डाँडामा परम्परागत ढुङ्गे धाराहरू रहेका छन्। वडा नम्बर 9 चितलाङको टुपीखेल, कुचुबो, माझगाउँ, झोलभा, कुलेचौर, कुस्लेचौर, नयाँ पौवा र सिरान पौवामा ऐतिहासिक ढुङ्गे धाराहरू रहेको स्थानीयको भनाइ छ।
ए हामीले त यो त बालकदेखि नि सानैदेखि।
सानैदेखि हो? कति वर्ष हुनुभयो तपाईँले?
अब 70 पुग्यो।
70 पुग्यो अब है। तपाईँले यहाँ देख्नुभयो होइन, पहिला तपाईँले सुरुमा देख्नु हुँदाखेरि कस्तो थियो?
पहिले सुरु त्यो
कस्तो थियो के अरे, जस्तै योभन्दा राम्रो थियो कि नराम्रो थियो?
यो अहिले नयाँ बनाएको, यो नयाँ बनाएको यो तिनीहरूले पालिस लगाएको देउता चाहिँ त्यस्तै थियो।
नयाँ बनाएको त्यो चाहिँ पहिलेदेखि नै त्यस्तै थियो है।
त्यस्तै।
के अरे भनेपछि तपाईँ सानो हुँदाखेरि पनि यो पहिलेदेखि नै बनेको थियो है?
ए हामी मेडिकल पनि त्यहीँ छ, घाँस सत्तर हिँड्ने पनि यही बाटो।
पहिलाको र अहिले कुन राम्रो लाग्यो, कुन कस्तो छ?
अब 5 बजीसम्म त भटमास यस्तो आयो हामीले यहाँ।
जस्तै यो तपाईँले सुरुमा तपाईँ सानो हुँदाखेरि पनि देख्नुभयो, यो अहिले पनि अहिले फेरि बनाएर पनि देख्नुभयो, पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ?
ल अब अहिलेको चाहिँ ऊ धारो चाहिँ अलिकति यता बढायो, नत्र त त्यहाँ खोल्दो थियो, राम्रो थियो, ठुलो ठुलो ढुङ्गा ओछ्याएको थियो, त्यो चाहिँ ठिक हो।
अलिकति हेर्दाखेरि चाहिँ पहिलाको चिटिक्क देखाएको छ कि अहिलेको चिटिक्क देखाएको छ?
अहिलेको राम्रो छ भन्दा राम्रो छ।
अहिलेको चिटिक्क देखाएको छ। तपाईँकै घर आँगनमा यस्तो राम्रो धारा बनाइदिएको छ प्रदेश सरकारले, कस्तो लागेको छ, के भन्नुहुन्छ सरकार?
मलाई त राम्रो लाग्यो।
यसैगरी वडा नम्बर 10 को बिसिङ्गेल, न्योलगाउँ, तल्लो बिसिङ्गेल, टौखेल, कलाटो र सिसिन्डोलमा ढुङ्गे धाराहरू रहेका छन्। अस्तित्वको सङ्कटमा परेका समेत गरेर थाहा नगरपालिकामा 35 स्थानमा 46 भन्दा बढी परम्परागत ढुङ्गे धारा रहेका छन्। वडा नम्बर 1 कुन्छाल स्थित ऐतिहासिक गोपाली बस्तीमा रहेको ढुङ्गे धारामा राखिएको शिलालेख अनुसार सो ढुङ्गे धारा नेपाल सम्बत 833मा निर्माण गरिएको थियो। फोसी मी परिवारले निर्माण गरेको हुँदा सो धारालाई स्थानीयहरूले फोसी हिटी भन्ने गर्दछन्। कुशे औँसीको अघिल्लो दिन जुवाचे अर्थात् नारायण देवता उत्पन्न भएको दिन मानेर स्थानीयहरूले हरेक वर्ष ढुङ्गे धारामा पूजा गर्ने गर्दछन्। यस्तै पूजापछि भोज समेत गर्ने गरेको स्थानीय शिक्षक निराजन गोपालीले बताउनुभयो। सो दिन गाउँका सबैले त्यही धारामा नुहाउने गरेको प्रचलन समेत छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले मुहानमा पानी सुकेपछि ढुङ्गे धारामा पानी बग्न छाड्यो। त्यस धारामा यस वर्षबाट पुनः तिरतिर पानी झर्न थालेको छ। थाहा नगरपालिका 1 को कुल गाउँमा ढुङ्गे धारा रहेकाले सो टोललाई अहिले पनि मानिसहरूले हिछे भन्दछन्। नेवारी भाषामा हिछे भन्नाले धारा टोल भन्ने बुझिन्छ, तर टोलमा अहिले ढुङ्गे धाराहरू देख्न सकिँदैन। यसरी लोप हुन लागेका धाराहरू संरक्षणमा प्रदेश सरकारले चासो देखाएसँगै कतिपय ढुङ्गे धाराहरूले मूर्त रूप पाउन थालेका छन् भने कतिपय ढुङ्गे धाराहरूको अवस्था अझै पनि दयनीय अवस्थामा छन्। विक्रम सम्वत 2050मा आएको बाढीले धारा नै बगाएपछि 2062 सालमा अर्को धारो बनाएर पानी खसालिएको छ। ओखर बजारकै गणेश स्थानमा रहेका दुईवटा धारा पानीको अभावमा काकाकुल बनिरहेका छन्। थाहानगरका वडा नम्बर 2 स्थित पालुङ सहरमा दुईवटा ढुङ्गे धारा जीर्ण अवस्थामा पुगेका छन्। स्थानीय तोया पानी प्रधानले 42 मौजाका जिम्मावाल रहेको बेला 2002 सालमा सो ढुङ्गे धारा निर्माण गर्नुभएको थियो। दुवै धारा सुकेर जीर्ण भएपछि अहिले बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको सहयोगमा संरक्षण योजना अघि सारिएको स्थानीयको भनाइ छ। ऐतिहासिक गोपालीहरूको बस्ती सुरु भएकै बेलातिर निर्माण गरिएको मानिएको थाहा 3 को सेती गणेश मन्दिरसँगै रहेको ऐतिहासिक ढुङ्गे धारालाई भने स्थानीयहरूले सदुपयोग गरिरहेका छन्। विक्रम सम्वत 1990मा गएको विनाशकारी भूकम्पले मन्दिर भत्किएपछि 1993 सालमा पुनर्निर्माण गरिएको थियो। स्थानीयहरूले धाराको संरक्षण गरिरहे पनि सोही ठाउँमा रहेको मन्दिर, भजन पार्टी, बस्तीलाई समेत समेटेर सम्पदा संरक्षणको कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीयले आवाज उठाउँदै आएका छन्। थाहाको वडा नम्बर 6 स्थित नारायण थानमा रहेको ढुङ्गे धाराको पानी अहिले पनि स्थानीय कुस्ले जातिका मानिसहरूले प्रयोग गर्ने गर्दछन्। ढल्ट र पापुङको माथिल्लो टोलमा रहेका धाराहरूमा पनि पानी छ, तर उचित संरक्षणको अभाव छ। कोटडाँडा र भुटडाँडामा धारा रहे पनि पानी आउँदैन। जरुङ खोलामा रहेको कलात्मक ढुङ्गे धारा माथिबाट लेदो माटो बगेर पुरिएको अवस्थामा छ भने पापुङमा रहेको पुरानो धारा पनि जीर्ण बनेको छ। कलात्मक धारा निकालेर राखिएको छ भने धारा रहेको स्थान झारले पुरिएको अवस्थामा छ। त्यससँगै अर्को ढुङ्गे धारा लोप नै भइसकेको छ। स्थानीयका अनुसार गाउँभरिका मानिसहरूले पानी पिउने पुरानो धारा कहिले निर्माण भयो भन्ने कसैलाई थाहा नभए पनि पुर्खाकै पालादेखि जनै पूर्णिमामा ढुङ्गे धाराको पूजा गर्ने गरिन्थ्यो। धारामाथि दुईवटा मूर्ति समेत रहेको सो ढुङ्गे धारामा माटोकै पाइपबाट पानी ल्याएर खसालिएको थियो। पापुङको माथिल्लो टोलमा रहेको चेहिटी अर्थात् माथिको धारा पञ्चायतकालमा प्रधान पञ्चले घरबाट ढुङ्गे धारा ल्याएर निर्माण गरिएको स्थानीय बुद्धिजीवीहरूको भनाइ छ। थाहा नगरपालिकाको वडा नम्बर 9 चितलाङ 7 धारा, गुर्जु धारा र 5 धारा आदिले प्रख्यात छ। स्थानीय खोजकर्ता एवं जानकारका अनुसार टुपी खेलमा रहेको दुईवटा ढुङ्गे धारा लिच्छवी राजा अंशु वर्माका छोरा उदयदेवले निर्माण गरेका हुन्। नेपाल सम्वत 914मा राजा राम भन्ने व्यक्तिले सो ढुङ्गे धाराको जीर्णोद्धार गर्नुभएको थियो। मूर्तिहरू र धर्मशाला समेत रहेको ढुङ्गे धारामा 2072 सालको भूकम्पपछि पानी सुकेकोमा अहिले फेरि पानी आउन थालेको छ। टुपीखेल नजिकै देउला टोलका मानिसहरूले प्रयोग गर्ने एउटै मुहान भएको 5 धारा रहेको छ। विक्रम सम्वत 2072को भूकम्पका कारण 5वटा धाराको स्रोतको पानी जमिन मुनि दबिएपछि स्थानीय 5 धारा देउला समाज समितिले उत्खनन गरेर संरक्षण गरेको छ। अहिले 5वटै धारामा पानी आइरहेको छ। थाहानौको कुचुबुमा रहेको नारायण हिटी नेपाल सम्वत 600तिरै निर्माण भएको मानिन्छ। 15औं शताब्दीमा पाटनका राजा विष्णुसिंह महापात्रले नारायण हिटी निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। स्थानीयहरूले सो धाराको सदुपयोग गरिरहेका छन्। धारा नजिकै नारायणको मन्दिर पनि छ। थाहाको चितलाङस्थित माझगाउँ ढुङ्गे धारा र गोलभाको 7 धारा निकै ऐतिहासिक मानिन्छ। राजा अंशुवर्माका छोरा उदयदेवको शिलालेख चितलाङमा भेटिएकोले यी धाराहरू पनि त्यसै बेला बनेको स्थानीयको अनुमान छ। काठमाडौँको स्वशासित क्षेत्रको रूपमा रहेको चितलाङ, टिस्टुङ, पालुङ क्षेत्रको राजकाज गर्ने गरी राजा उदयदेवले हाल 7 धारा रहेको क्षेत्रमा दरबार बनाएको र सोही क्रममा 7 धारा निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। पौराणिक कथन अनुसार भने द्वापर युगमा सोणितपुर भनिने हालको थानकोट क्षेत्रलाई राजधानी बनाएर राजा बाणासुरले शासन गर्दथे। बाणासुर आफ्नो रानीसहित मेल्चो अर्थात् मृगस्थली डाँडामा विहार गर्न आउने क्रममा उनकी पुत्री उषा मायालाई स्नान गर्नका लागि 7 धारा निर्माण गरिएको थियो। चितलाङको नयाँ पौवा र सिरान पौवामा पनि ढुङ्गे धाराहरू रहेका छन्। शिवरात्रिमा यात्रीहरूलाई सर्बत दान गर्ने भएकाले यसलाई सरावत पौवा भनिन्छ। सिरान पौवाको ढुङ्गे धारा राजा पृथ्वीनारायण शाहका प्रमुख सेनापति अभिमान सिंह बस्न्यातको निधनपछि उनकी श्रीमतीले निर्माण गरेको मानिन्छ। सो ढुङ्गे धारा गुर्जु धाराको नामले प्रख्यात रहेको छ। परापूर्व कालदेखि गुरुज्यूहरूले स्नान गर्ने भएकाले यो धारालाई गुर्जु धारा भनिएको स्थानीय बुद्धिजीवी बुद्धरत्न मानन्धरले बताउनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले चर्चित यात्री कविता सोही ढुङ्गे धारामा बसेर लेखेको मानिन्छ। प्रदेश सरकार अन्तर्गत सिँचाइ डिभिजन कार्यालयले गुर्जुधारा, सातधारा र चितलाङ राजकुलोको जीर्णोद्धार सुरु गरेको छ। थाहानौको कुस्ले चौरमा पनि सरस्वती र गणेशको मूर्तिसहितको कलात्मक ढुङ्गे धारा रहेको छ। थाहादसको प्रसिद्ध चम्पाकेश्वर मन्दिरसँगैको ढुङ्गे धारा अहिले लोप भइसकेको छ। कलाटोमा पानी खस्ने ढुङ्गा निकालेर राखिएको छ भने टौखेल र सिसिन्डोलमा रहेको ढुङ्गे धाराहरूबाट पानी झरिरहेको छ। तल्लो बिसिङखेलमा ढुङ्गे धारामा 5 वर्षपछि पानी आएको छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पसँगै बिसिङखेलको ढुङ्गे धारामा पानी सुकेको थियो। रूपासे खोला स्थित मुहानमा पानी आएसँगै ढुङ्गे धारामा पनि पानी आउन थालेको स्थानीय बासिन्दाले बताएका छन्। ढुङ्गे धारा नजिकै नागको थान रहेको र नजिकै दुईवटा ढुङ्गे धारा रहनुले स्थानीयले यो धारालाई विशेष महत्त्वको रूपमा लिँदै आएका छन्। दुईमध्ये एउटा धारा बाढीले पुरेर लोप भइसकेको छ। थाहा नगरपालिका प्रमुख लप्सेर विष्टले नगरको ऐतिहासिकता बोकेका परम्परागत ढुङ्गे धाराहरूको उचित संरक्षण गरिने बताउनु भएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.